आदरणीय सिक्किमे जनता, सादर नमस्कार। आज सिक्किमले आफ्नो लोकतान्त्रिक यात्राको 50 वर्ष पुरा गरेको छ। यस अवसरमा हाम्रो पार्टीका अध्यक्ष महोदय तथा पार्टीका तमाम कार्यकर्ताहरूका तर्फबाट सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी यहाँ सबैमा हार्दिक बधाई व्यक्त गर्दछ। भर्खर मात्र देशका माननीय प्रधानमन्त्री नरेन्द्र मोदी सिक्किम आएका थिए। भव्य समारोहका साथ सिक्किमको लोकतान्त्रिक इतिहासको 50 वर्ष पुरा भएको घोषणा भयो। हामीले 50 वर्ष अघि यो देश थियो र यस देशका राजाले आफ्नो प्रजाहरूलाई के गर्थे, कसो गर्थे, कस्तो प्रकारको यहाँको आर्थिक व्यवस्था थियो, यहाँको सामाजिक व्यवस्था कस्तो थियो, ती सबै कुराहरूबारे इतिहासमा पढ्ने गर्दछौँ। 50 वर्षको पनि एउटा लामो इतिहास हो। मलाई एउटा कुरा के खट्किरह्यो सधैँ भने यो 50 वर्षभरि 50 वर्षको लोकतान्त्रिक इतिहास केवल एउटा पार्टी, एउटा सङ्गठन वा एउटा व्यक्तिको सग्लो इतिहास होइन। यो इतिहास निर्माण गर्नलाई सबैभन्दा पहिले त सिक्किमका तत्कालीन श्री 5 महाराज धिराज पाल्देन थोन्डुप नामग्यालको योगदानलाई हामीले सम्झना गर्नुपर्ने हुन्छ। यदि उनले आफ्नो देश भारतमा विलय हुन अघि अन्तर्राष्ट्रिय स्तरमा कूटनैतिक सम्बन्धहरू स्थापित गर्ने र भारतसित सामेल नहुने प्रयास गर्दथे भने सायद उनलाई अन्तर्राष्ट्रिय सहयोग मिल्ने थियो। तर लोकतन्त्र जनताको अधिकार हो र जनताले यस युगमा लोकतान्त्रिक अधिकार पाउनुपर्छ भन्ने मान्यता राख्ने तत्कालीन महाराजा धिराजले भारतमा विलयका निम्ति सहमति व्यक्त गरे र त्यस समय जनताले पनि भारतमा विलय हुन इच्छा व्यक्त गरे। हामी भारतमा विलय भयौँ र हामीले भारतीय राष्ट्रियतालाई स्वीकार गऱ्यौँ र आज हाम्रो राष्ट्र भारत हो। हामी हाम्रो राष्ट्रियताप्रति गर्व गर्दछौँ। तर राष्ट्रले हामीलाई कुन दृष्टिले हेर्छ, राष्ट्रले हामीलाई कतै टेकन फर ग्रान्टेड त लिइराखेको छैन भन्ने जस्ता कुराहरू उठ्दछ। सबैभन्दा पहिले त विगत एक वर्षसम्म लोकतन्त्रको 50 वर्ष पुगेको स्वर्ण जयन्ती वर्ष मनाइयो। यस वर्षभरि सिक्किममा लोकतन्त्रका निम्ति सङ्घर्ष गर्ने मानिसहरूलाई कति सम्झियो। लोकतन्त्र स्थापित हुने बित्तिकै यहाँको प्रशासनलाई राजाको शासनबाट लोकतान्त्रिक परिपाटीमा गाल्नका निम्ति तत्कालीन अधिकारीहरू, प्रशासनिक अधिकारीहरूले के कति प्रयासहरू गरे, त्यो प्रयासहरूको के कति मूल्याङ्कन भयो, यहाँको बौद्धिक, शैक्षिक, आर्थिक विकासका निम्ति कसको के के योगदान रह्यो भन्ने कुराको मूल्याङ्कन कति भयो र कतिचोटि सरकारले यस प्रकारका व्यक्तिहरूसित भेटेर उहाँहरूलाई सम्मान व्यक्त गर्ने काम गर्यो भन्ने कुरा हामीले बुझ्न सकेनौँ। हामीले कतै समाचारहरूतिर थाहा पाउन सकेनौँ। त्यो विषय हामीले चर्चा त गऱ्यौँ, तर हामी सरकारलाई सिकाउन सक्दैनथ्यौँ। त सरकारले यस प्रकारको कतै कुनै कार्यक्रमहरू गरेको हामीलाई थाहा भएन। जस्तो कि भाइचुङ भुटिया जस्ता राज्यका निम्ति ठुलो उपलब्धि हासिल गरेका हुन्। यस्तै प्रकारले तरुणदीप राई वा साहित्यकार साथीहरू जसले राष्ट्रका महत्त्वपूर्ण साहित्यिक पुरस्कारहरू प्राप्त गरेका छन्, उनीहरूसित सरकारले अलग्गै भेट्ने, त्यस बौद्धिक जमातसित अलग्गै भेट्ने, प्रशासनिक जमातसितलाई अलग्गै भेट्ने र सिक्किम निर्माणमा उनीहरूले गरेका प्रयासहरू, त्यसपछि कर्मचारीहरू, मजदुरहरू जसले सिक्किमको निर्माण गरे, सडकहरू बनाए, ती मजदुरहरू आज बुढा भएर घरमा बसेका होलान्, उनीहरूको कति आदर सम्मान हुन सक्यो, गर्न सक्यो र कति कदर गर्न सक्यो हाम्रो इतिहासले भन्ने कुरा हामीले बुझ्न सकेनौँ। अहिले बारम्बार एउटा प्रसङ्ग आइरहेको छ, प्रधानमन्त्रीले के दिएर गए? देशले हामीलाई लोकतन्त्र दिएको छ, लोकतन्त्रमा हामी मजबुत छौँ लोकतान्त्रिक हिसाबमा। त्यसर्थ प्रधानमन्त्रीले दिनु या नदिनुले हामीलाई केही फरक पर्दैन, किनभने हामी स्वतः पाउने अधिकार राख्दछौँ। एक नागरिकको हैसियतमा देशले हामीलाई दिनुपर्ने कुराहरू दिइरहनु पर्दैन, त्यो व्यवस्थाले नै हामीलाई दिने हुनाले गर्दा हामीले प्रधानमन्त्री आउलान् र केही देलान् अथवा मामा मिठाई लिएर आउलान् भने जस्तो बालकको जस्तो धारणा राख्न हामीले मिल्दैन। त्यसकारण प्रधानमन्त्रीले के घोषणा गरे या नगरेको कुराले हामीलाई फरक पर्दैन। तर सिक्किमका केही विशेष राजनैतिक मुद्दाहरूमाथि प्रधानमन्त्री बोल्लान् अथवा मुख्यमन्त्री बोल्लान् भन्ने हामीले सोचेका थियौँ। एउटा त जनजातिहरू पछौटे हुन्छन्, लिम्बू र तामाङ जनजाति हुन्, पछौटे भएर नै उनीहरूलाई जनजाति भनेर घोषणा गरिएको हो। उनीहरूलाई न्याय दिनका निम्ति प्रधानमन्त्रीले एकै शब्द पनि बोलेनन्। यहाँसम्म कि प्रधानमन्त्रीलाई लिम्बू र तामाङ नामका जनजाति सिक्किममा छन् कि भन्ने कुराको पत्तोसम्म छ छैन भने जस्तो हामीलाई लाग्यो। अर्को 12 जातिको बारम्बार कुरा आइराखेको छ। सिक्किम सरकारले दिल्लीसम्म यहाँका प्रतिनिधिहरू, 12 जातिका प्रतिनिधिहरू लगेर दिल्लीमा बैठक गरे। बैठक गरेर हामीलाई त्यस समय आशा लागेको थियो सरकारले तत्काल 12 जातिमाथि कुनै निर्णायक कदम उठाउन भारत सरकारलाई बाध्य गराउनेछ भन्ने हामीलाई लागेको थियो। तर यसपल्ट प्रधानमन्त्रीको भ्रमणमा 12 जातिका कुराहरू न त प्रधानमन्त्रीको मुखबाट उठ्यो न हाम्रो तर्फबाट नै कुरा उठ्यो। यसरी सिक्किमका मूलभूत जुन राजनैतिक अधिकारहरू छन् ती अधिकारहरू बारे अथवा हामीले पाउन पर्ने अधिकारहरू बारे, सिक्किमका जनताले पाउन पर्ने अधिकारहरू बारे कुनै कुरा नहुनु हाम्रो निम्ति दुःखलाग्दो कुरा हो भन्न मिल्छ। यसबाहेक हाम्रो पार्टी के ठहर गर्दछ भने 50 वर्ष अघि भूतपूर्व मुख्यमन्त्री एलडी काजी, भूतपूर्व मुख्यमन्त्री नरबहादुर भण्डारी, भूतपूर्व मुख्यमन्त्री सञ्चमान लिम्बू, भूतपूर्व मुख्यमन्त्री बीबी गुरुङ जस्ता आदर्श मानिसहरू मुख्यमन्त्री बनेका हुन्। उनीहरूको राजनैतिक सहभागिता सिक्किमको व्यवस्थामा हुँदैन थियो भने हामीले लोकतन्त्रको यो 50 वर्षको इतिहास कायम गर्न सक्ने थिएनौँ। एलडी काजीले लोकतान्त्रिक व्यवस्था कायम गर्न आफ्नो योगदान दिएको र त्यस बेलाको आन्दोलनलाई नेतृत्व दिएको भए पनि सिक्किमलाई विकासको गति दिनमा नरबहादुर भण्डारीको, स्वर्गीय नरबहादुर भण्डारीको ठुलो सहयोग रह्यो। हामीले विगत एक वर्षभरि नरबहादुर भण्डारी, स्वर्गीय एलडी काजी, स्वर्गीय सञ्चमान लिम्बू, स्वर्गीय बीबी गुरुङ वा यस्ता प्रभावशाली व्यक्तिहरू जसले सिक्किमलाई एउटा नयाँ इतिहास दिनमा आफ्नो योगदान दिए, उनीहरूबारे कति सम्झना राख्यौँ, कति चर्चा परिचर्चाहरू गऱ्यौँ, त्यस विषय हामीले जानकारी पाउन त सकेनौँ। तर समापन कार्यक्रममा उनीहरूमाथि पनि चर्चा होला र कमसेकम श्रद्धाञ्जली व्यक्त गरिएला भन्ने थियो, हामीले त्यो पनि जान्न सकेनौँ। यसरी एक प्रकारले हाम्रो इतिहास कुल्चिने काम, 50 वर्षको इतिहासलाई कुल्चिने काम भएको अनुभव हामीले गरेका छौँ। हाम्रो पार्टी अध्यक्ष तथा सिक्किमका भूतपूर्व माननीय मुख्यमन्त्री श्री पवन चामलिङले सिक्किमलाई 25 वर्षसम्म मुख्यमन्त्रीको रूपमा राज्य सञ्चालन गरेका हुन्।
हामी उहाँलाई कहीँ लगेर सम्मान गर्नुपर्छ अथवा उहाँको धेरै चर्चा गर्नुपर्छ भन्ने हाम्रो कुरा होइन, तर कमसेकम यस एक वर्षको अवधिमा उनका राम्रा कामहरूमाथि विभिन्न तह र तब्कामा सरकारले बिना पूर्वाग्रह कुनै चर्चा गराउने प्रयास गरेन। तर हामी भारतका माननीय प्रधानमन्त्री महोदयलाई अन्तर्हृदयबाट हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उहाँले 2016 सालमा घोषणा गरेको जैविक मिसन सिक्किममा भएका टुरिज्मका विकासहरूबारे स्मरण गर्नुभयो। उहाँले यद्यपि पवन चामलिङ साहबको नाम लिनु भएन, तर पनि उहाँले त्यो स्मरण गर्न साथ ती योजनाहरू र ती नीतिहरूमा पवन चामलिङको नाम स्वतः जोडिन्छ भन्ने कुरा जनताले बुझ्दछन्। यसरी हामीले पवन चामलिङका योगदानहरूलाई पनि विगत 50 वर्षको सिक्किमको विकास क्रममा सामेल गरेको हुनुपर्ने थियो भन्ने हाम्रो सोच हो। यसो होइन कि एसकेएम पार्टी अथवा वर्तमान माननीय मुख्यमन्त्रीको कुनै योगदान रहेन। माननीय मुख्यमन्त्री मन्त्रीको रूपमा उहाँले दिएको सेवा र मुख्यमन्त्रीको रूपमा जनतालाई दिएको सेवा पनि इतिहासमा अवश्य लेखिनेछ। उसरी नै विभिन्न व्यक्तिहरू सिक्किमको इतिहासमा मन्त्री, विधायक आदि भए र उहाँका योगदानहरूबारे पनि चर्चा परिचर्चा हुनुपर्ने हो। र 50 वर्षको यस पुरा अन्तरालको एउटा दस्तावेजको रूपमा सिक्किम सरकारले र विशेषाङ्कै नभए पनि एउटा ब्रोसरसम्म प्रकाशित गर्न र त्यो दिन विमोचन हुन्छ कि भन्ने हामीले आशा राखेको थियौँ। अन्तमा म एउटा उद्वेग लाग्दो कुरा मलाई के लाग्यो भने माननीय प्रधानमन्त्रीलाई लिभिङ हवाईपट्टिबाट स्वागत गरेर ल्याउँदा सिक्किमका जनताले भव्य स्वागत गरे, तर त्यो स्वागत स्वर्ण जयन्ती समारोहको हिसाबमा अथवा सरकारी कार्यक्रमको हिसाबमा नभएर दलगत राजनैतिक प्रचारबाजीको हिसाबमा रहेको थियो। किनभने दुईटा पार्टीका झन्डाहरू, दुईटा पार्टीका चिन्हहरू म प्रधानमन्त्री चढेको गाडीमा लगाइएको थियो र साथसाथै मुख्यमन्त्री भारतीय जनता पार्टीका अध्यक्ष श्री डीआर थापाज्यू र प्रधानमन्त्री महोदय उपस्थित रहेको त्यस गाडीलाई जनताले भव्य स्वागत गरेका थिए। यसरी हेर्दाखेरि कुनै चुनावी माहौल जस्तो देखिने त्यो कार्यक्रम हामीलाई लागेको थियो। म सिक्किमको प्रशासनलाई पनि प्रश्नको घेराभित्र लिन चाहन्छु। मुख्य सचिव स्वयंले आयोजनामा सहभागी रहेको यो कार्यक्रममा कुनै राजनैतिक दलको झन्डा अथवा राजनैतिक दलका चिन्हहरू प्रदर्शित गर्न मिल्थ्यो या मिल्दैन थियो भन्ने कुरा प्रशासनले दिने जिम्मा लिने कुरा हो। तर प्रशासनले त्यस विषय कुनै विचार नराखेको हामीलाई लाग्छ। किनभने सिक्किमको वास्तविक सिक्किमलाई वास्तवमै लोकतन्त्र दिलाउने र दिने काङ्ग्रेस पार्टी र तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीको ठुलो हात छ। तर इन्दिरा गान्धीको कहीँ पनि नाम लिएन, काङ्ग्रेस पार्टीको कहीँ पनि नाम लिएन। यदि राजनैतिक संस्थाहरूले नै यो 50 वर्षको इतिहास निर्माण गरेको मानिन्छ भनेदेखि सिक्किम सङ्ग्राम परिषद थियो, सिक्किम काङ्ग्रेस थियो, श्रेणीको चिन्ह भएको नेसनल पार्टी थियो, एसडीएफ पार्टी थियो, विभिन्न पार्टीहरू आएका थिए जसले यो 50 वर्ष राजनैतिक रूपले सिक्किममा सक्रिय रहेर सिक्किमको लोकतन्त्रलाई बचाएका थिए। सिक्किमको लोकतान्त्रिक इतिहासको 50 वर्षको कुरा हो भने यस लोकतान्त्रिक इतिहासमा केवल भारतीय जनता पार्टी र एसकेएम पार्टी मात्र थियो भन्ने कुरा हामी मान्न सक्दैनौँ। त्यसकारण हामी सरकारले आयोजना गरेको, म एसकेएम पार्टी या एसकेएम पार्टीका अध्यक्षप्रति मुखातिब हुन चाहन्न, तर सरकारको तर्फबाट आयोजना गरेको यस कार्यक्रममा दुईटा राजनैतिक सङ्गठनहरूलाई मात्र प्रमुखता दिनु न्यायसङ्गत रहेन भन्ने कुराको ठहर एसडीएफ पार्टी गर्दछ। यद्यपि माननीय प्रधानमन्त्री महोदयका सम्भाषणमा केही रोडम्यापहरू, केही सिक्किमका विकासका निम्ति केही विचारहरू व्यक्त भए पनि सरकारले अघिल्लो 50 वर्षका निम्ति कुनै ठोस नीति र कार्यक्रमको घोषणा अहिले गरेको छैन। हामी सरकारबाट अघिल्लो 50 वर्षका निम्ति ठोस कार्यक्रम र नीतिका घोषणाहरूको अपेक्षा राख्दछौँ र सिक्किमका युवा पिँढीका सबै युवा मित्रहरूलाई र हाम्रो भावी सन्तानलाई सिक्किम समृद्धशाली बनोस्, सिक्किमको लोकतन्त्र फलोस् फुलोस् भन्ने शुभकामना राख्दै यहाँहरूसित बिदा लिन चाहन्छु। धन्यवाद।